जहाँ हेऱ्यो उसैलाई मात्रै देख्छ, जता हेऱ्यो उसैलाई देख्छ। उसले चाहिँ मलाई कति धेरै धोका दिएको रहेछ, मलाई कति धेरै मारे मऱ्यो भनेर मृत्यु दर्ता बनाउनु पनि गइसकेको रहेछ, तर मैले त्यो कुरा बुझ्नै सकिनँ।
दर्शकवृन्द हेर्नुहोस्, यी पीडित श्रीमतीको आँखाबाट आँसुको थोपाहरू झरिरहेको छ, रुइरहेको छ धुरु धुरु। ती शिवकुमार दनुवार आखिर कहाँ गइन् त, आखिर कहाँ गए त? दर्शकवृन्द, त्यो पनि 3 लाख 3 तोला सुन र 2 लाख पैसा लिएर यति बेला फरार भएको श्रीमतीले आरोप लाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला घरमा रासिन पानी खानु छैन, छोरीको फी तिर्नु पनि छैन भनेर धुरु धुरु यहाँ रुइरहेको दृश्यहरू तपाईँले देखाइरहेका छौँ।
हस्, हाँस्नु त किन हाँस्नु सर, खोकी चाहिँ लागिरहेको छ कि।
खोक्नु, रुनु, बेसमारी रुनु। अब सुरु गरौँ, हामी सुरु गरौँ है।
हस् सर।
2 लाख पैसा होइन?
हजुर।
दर्शकवृन्द, 3 तोला सुन र 2 लाख पैसा लिएर श्रीमान फरार। दर्शकवृन्द, अहिलेसम्म हामीले भिडियो उठाइरहेको थियौँ। यहाँ श्रीमती पीडित, श्रीमान पीडितहरूको भिडियो उठान गरिराख्दा श्रीमतीहरू चाहिँ पैसा र सुन लिएर जान्थ्यो भने यहाँ श्रीमानले चाहिँ यसपालि 3 तोला सुन र 2 लाख पैसा लिएर फरार भइसकेपछि श्रीमती बेहोस। दर्शक पनि श्रीमती रुँदै कराउँदै यहाँनिर मिडियामा आउनु भएको छ। आखिर यो ठिक साँचो हो या होइन? श्रीमतीले यस्तो आरोप लाउनु भएको छ। दर्शकबिन, म उहाँसँग बुझ्नेछु, उहाँसँग कुराकानी गर्नेछु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार बहिनी।
नमस्कार सर। हजुर, मेरो चाहिँ श्रीमानले 3 तोला सुन र 2 लाख पैसा लिएर कहाँ जानु भएको त्यो मलाई थाहा छैन, मसँग सल्लाह नि गर्नु भएन। अब म चाहिँ उहाँले पहिला चाहिँ भन्नुभएको थियो, बोल्नुहुन्थ्यो केटीसँग, मलाई चाहिँ लाग्छ जति सक्दो उहाँ केटीसँगै बस्नु भएको छ। र अनि उहाँले भन्नुहुन्थ्यो जहिले मलाई मार्छु तँलाई यसरी गरेर हिँड्छु भन्नुहुन्थ्यो। अनि छोरीलाई पनि भन्नुहुन्थ्यो तेरो अब म बाबा हुन्न, कसलाई बाबा भन्छस् भनेर भन्नुहुन्थ्यो। म त होला साँच्चै जिस्किनु पनि भएको होला भन्ने लाग्थ्यो। अनि एकचोटि मलाई घाँटीमा पिस्नु आउनुभयो। अनि पिस्नु आउँदा चाहिँ मैले मार्नु, म तपाईँकै हातबाट मर्छु, तपाईँ चाहिँ खुसी हुनुहुन्छ भनी मार्नु र मेरो छोरीलाई सुख लिएर खुसीले पालेर ठुलो बनाउनु, दुःख नदिनु भनेर मैले भने। अनि उहाँले मलाई घाँटीमा समातेको समाते गर्नुभयो। अनि छोरीले भन्यो मम्मीलाई के गर्नुभएको बाबा भन्नुभयो। अनि भन्दाखेरि म तेरो मम्मीलाई मारिदिन्छु भन्नुभयो। अनि छोरीले मेरो मम्मीलाई छोड्नु छोड्नु भनेर भन्दाखेरि अनि बल्ल बल्ल छोड्नु भयो सर। उहाँले कति धेरै मलाई त्यस्तो दुःख कष्ट दिनुभएको छ। उहाँले त्यस्तो गरेर हिँड्ने रहेछ। त्यो दिन पनि मलाई के अरे काममा छिटो जाऊ, अब म छोरीलाई खाजा बनाउँछु भन्नुभयो। होला साँच्चै भने मैले त त्यो दिन म सन्चो छैन, अलि म सन्चो नभएको कारणले आज जाँदिनँ भनेर मैले भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने छिटो जा छिटो जा त गइहाल भन्नुभयो। अहिले 10 बजेपछि जान्छु भने म 9:30 बजेतिर यहाँबाट निक्लेर हिँडेँ। उहाँको विचार त अब सबै सामानहरू सुन र पैसा निकालेर लाने विचार रह्यो। म यो भैँसेपाटी हो सर, भैँसेपाटी
भैँसेपाटी भन्नाले कुन जिल्ला, कुन गाविसको वडा नम्बर कति हो, प्रश्न बताइदिनु।
खुसीलाई। वडा नम्बर त थाहा छैन सर, ललितपुर जिल्ला हो।
ललितपुर जिल्ला।
हजुर, भैँसेपाटी ललितपुर जिल्ला।
ए, अनि समस्या चाहिँ के अरे तपाईँको?
समस्या चाहिँ के हुनु सर, उहाँले मेरो भएको सुन 3 तोला थियो त्यो बोकेर जानुभयो, 2 लाख पैसा बोकेर जानुभयो।
अलिक सिधा उठ्नु न, अलिक सिधा बस्नु न। हो त्यसरी बिचमा, हो त्यसरी। भन्नु,
2 लाख पैसा लिएर जानुभयो, 3 तोला सुन लिएर जानुभयो।
कति पैसा लिएर अरे?
अब उहाँको 2
2 लाख पैसा 3 तोला सुन।
हजुर,
कहाँ जानुभएको?
कहाँ जानु भएको सर थाहै छैन। उहाँ यहाँ जान्छु भनेर मलाई त केही भन्नु भएन। अब त्यसरी गर्छ भन्ने मलाई विश्वास लागेको, यसरी हिँड्नुहुन्छ भन्ने मलाई थाहा भएको भए त म त्यसरी घरमा राख्दिनँ थिएँ होला, म नि कतै राख्न सक्थेँ होला। मैले कति धेरै विश्वास गरेँ तर उहाँले मलाई जिउँदै मारेर हिँड्नुभयो कि सर। म त्यसै छाँगाबाट खसेर म त्यो गएको दिनदेखिको मैले अहिलेसम्म भात नि खाएको छैन, त्यत्तिकै हिँडेछु। त्यसै
आमामामा, कति दिन भयो गएको?
गएको कति दिन हुनुभयो र सर? 7 गते हिँड्नु भएको, आज कति गते हो मलाई नै थाहा छैन। मेरो दिमाग त आधै उडिसक्यो।
अनि अहिलेसम्म खाना खानु भएको छैन श्रीमान फरार भएदेखि?
खानु मन लाग्दैन सर, अब मनले मान्दैन। अब जता हेऱ्यो उसैलाई देख्छु, खोइ किन हो अब उसले चाहिँ त्यसरी ऊ गरेर हिँड्यो, अब के भन्नु र।
श्रीमानको यादले तडपाई तडपाइरहेको छ तपाईँले अहिले।
जहाँ हेऱ्यो उसैलाई मात्रै देख्छ, जता हेऱ्यो उसैलाई देख्छ। उसले चाहिँ मलाई कति धेरै धोका दिएको रहेछ, मलाई कति धेरै मारे मऱ्यो भनेर मृत्यु दर्ता बनाउनु पनि गइसकेको रहेछ, तर मैले त्यो कुरा बुझ्नै सकिनँ। पछि गएर थाहा पाएँ उसले मलाई यसरी गर्दै रहेछ भनेर। ऊ भागिसकेपछि चाहिँ थाहा पाएँ, नभए मैले केही थाहा पाएन।
तपाईँ
यस्तो थाहा पाएको भए
जिउँदो हुँदा हुँदै मरेको मृत्यु दर्ता निकालिसकेको।
हजुर निकाल्नु चाहिँ निकालेको रहेछ, सबै लेखाइसक्नु भएको रहेछ। अनि लेखाइसक्दाखेरि चाहिँ अध्यक्ष साहबले चाहिँ त्यो ऊ साइन नगरिदिएपछि चाहिँ अनि भएन नभए सबै सचिवहरूले नि लेखिदिइसकेको रहेछ। अनि अध्यक्षले चाहिँ साइन नगरिदिएछ, मलाई केही थाहा छैन यसको बारेमा, म यसको बारेमा अहिले साइन गर्दिनँ भन्नुभएछ। अनि त्यही भएको कारणले गर्दा चाहिँ अनि त्यो लेखेको खोइ भएन भन्नुभएको थियो। मैले दिएँ मेरो मृत्यु दर्ता भन्दा नि उहाँहरूले नि दिनु भएन हिजो गएर भन्दाखेरि।
दर्शकवृन्द, म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ।
मलाई
दर्शकवृन्द, उहाँ पीडित श्रीमती आफै बोलिराख्नु भएको छ। अहिलेसम्म हामीले जुन खोजीको भिडियोहरू प्रसारण गरिरहेका थियौँ, पीडितहरू हामी कहाँ आउनुहुन्थ्यो र हामीलाई सहयोग गर्नु पर्यो भनेर हामीलाई भनिसकेपछि धेरै हामीले ती हराएका मान्छेहरू खोजी गरिरहेका थियौँ। तर यहाँ बेग्लै किसिमको चाहिँ यहाँ कुरा भइरहेको छ। र यहाँ सुन्नुहोस् त, जुन श्रीमान श्रीमतीहरू चाहिँ घरबाट सुन चाँदी पैसा लिएर फरार हुन्थ्यो भने यति बेला श्रीमानले चाहिँ 3 तोला सुन 2 लाख पैसा लिएर फरार भएको छ। आखिर ती श्रीमान कहाँ गए त? दर्शकबिन, त्यति मात्र कहाँ हो र, यहाँ हेर्नुहोस् त, जिउँदो मान्छेको मृत्यु दर्ता पनि बनाउनु कोसिस गरिरहेको भनेर श्रीमतीले आरोप लाउँदै हुनुहुन्छ। यी यस्ता जिउँदो मान्छेको मृत्यु दर्ता निकाल्नु मिल्छ र? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम शिवकुमार दनुवार हो सर। अनि उहाँले त्यति मात्रै लिएर के गएको हो र असारको अन्तिमतिर मृत्यु दर्ता बनाउन जानुभएको रहेछ। अनि अझै त्यो
तपाईँको जिउँदो मान्छेको तपाईँको?
हजुर मेरो असारको अन्तिमतिर मृत्यु दर्ता बनाउन जानुभएको रहेछ। अनि यहाँ कागज पत्रहरू पनि मेरो नागरिकतासम्म छोरीको एउटा माया छैन, मलाई त माया गरेन लौ भयो भन्ने हो। एउटा उसैको बच्चाको माया नभइकन एउटा जन्म दर्ता धरी नछोडिदिकन अनि मेरो नागरिकता त छोडिदिनु पर्छ, अरू बिहे दर्तादेखि सबै कागज पत्रहरू पनि बोकेर जानु भएको छ।
हजुर,
अनि यो के गर्नु खोज्नु भएको? तर मलाई लाग्छ उसले बिहे गरेर हिँडेको छ, बिहे नै गरेको छ उसले। उसलाई त्यस्तो थियो भने मलाई भनेर यति धेरै दुःख र यति धेरै तर्पाएर किन जानु भनेरै गएको भए भइहाल्थ्यो नि सल्लाहले। यति धेरै उसको मनमा मतिर रिस रहेछ, मतिर उसलाई कति धेरै उयो रहेछ। अहिले मलाई उसलाई चाहिँ म जता हेऱ्यो उसैलाई देख्छु। उसले चाहिँ मलाई एकचोटि निक्लेपछिदेखि फोन गरेको पनि छैन, सम्पर्कमा नि छैन।
म हजुरहरूको सहयोग माग्नुलाई यहाँ आएको छु।
अलिक सिधा बस्नुहोस्, अलिक सिधा। तपाईँले चाहिँ श्रीमानको यादले तडपिराख्नु भएको छ, श्रीमानको यादमा चाहिँ दिनरात आँसु बरेर खसाइराख्नु भएको छ, तर श्रीमानले तपाईँको माया बुझेन है।
बुझेन सर, मलाई जिउँदै मार्यो, मलाई जिउँदै मार्यो।
अब तपाईँ जिउँदै हुँदाखेरि चाहिँ मृत्यु दर्ताहरू निकाल्ने प्रयास गर्ने मान्छे होइन,
म कति हजुर
निष्ठुरी नै रहेछ नि त तपाईँको श्रीमान त।
उहाँ सबै निष्ठुरी नै भएको रहेछ, तर मलाई यस्तो कुराहरू थाहा भएको भए यो किन मैले यति धेरै उसँग गर्नु पर्थ्यो। तर अहिलेसम्म पनि म कति धेरै त्यसरी गरिसकेछ र पनि म उसलाई बिर्सिनै सकेको छैन, खोइ किन हो।
त्यतिसम्म तपाईँलाई मृत्यु भइसक्यो भनेर उहाँले मृत्यु दर्तासम्म निकाल्नु खोज्दा पनि तपाईँलाई झलझली ती निष्ठुरी श्रीमानकै याद आइरहेछ है।
उसैलाई मात्र हजुर, मलाई उसैको मात्रै याद आउँछ, उसैलाई मात्रै देख्छु जता हेर्दा पनि जहाँ हिँड्दा पनि। तर उसको मनमा चाहिँ पाप बाहेक अरू केही रहेन रहेछ, केही मेरो मतिर उसको धर्म मन रहेन रहेछ, पापै पाप रहेछ। मार्छु भनेर पनि एकचोटि घाँटी पिचेको थिएँ।
सिधा बस्नुहोस्, नहल्लिनुहोस्, सिधा बस्नुहोस्। तपाईँहरूको जुन तपाईँको श्रीमान फरार हुनुभन्दा अगाडि तपाईँहरूको केही डिस्कसहरू, केही झगडाहरू भएको थियो?
हजुर, भएको थियो, असोज महिनामा भएको थियो, असोजको महिनामा चाहिँ भएको। अनि के कारणले त्यो भएको भन्दा पनि उसको मोबाइलमा केटीको म्यासेजहरू नचाहिने नचाहिने म्यासेजहरू देखेँ।
कस्तो म्यासेजहरू थियो प्रश्न बताइदिनु होला।
अनि देखिसके कस्तो म्यासेजहरू भन्दाखेरि म उसले बुढा भनेर पठाएको, उसले बुढी भनेर पठाएको। अनि कस्तो छौ रे, के छौ रे, सन्चै छौ बिसन्चो छौ, अनि खाना खायौ, राम्रोसँग बस है बुढी भनेर पठाएको। यताबाट उताबाट ओके बुढा, हस् बुढा, I love you बुढा, I love you बुढी, I love you सानो भनेर यस्तो यस्तो कुराहरू।
बाबा आमा सानो पनि
हजुर, अनि सर यो मोबाइलमा बोलेको यो मोबाइल फुटाएर यस्तो बनाएको छ मैले थाहा पाएपछि। अनि यहाँको सिम अनि भाँचेर अनि त्यसपछि यो मोबाइल फुटाउनु भयो।
बाबा
अनि 2-4 दिन भन्नुभएको थियो म सिमै बोक्दिनँ भनेर त्यसै हिँड्नुभयो। अनि राति राति आउनुहुन्थ्यो कामबाट, आफ्नो त विश्वास मन होला नि भन्ने, यहाँबाट पनि खानै नखाएर हिँड्नुहुन्थ्यो। अनि मैले भन्थेँ यहाँ मिठो हुँदैन, कहाँ खानुहुन्छ र भन्दाखेरि रिसाउनुहुन्थ्यो मलाई। अनि त्यसरी रिसाउनु बोल्दिनँ थिएँ। अनि नबोलेपछि राति आउनुहुन्थ्यो, मैले फोन गर्दा पनि फोन काट्नुहुन्थ्यो। अनि बल्ल बल्ल उठाउनुहुन्थ्यो। अनि उठाउँदाखेरि अनि मैले भात उहीँ खाएर आएको भन्नुहुन्थ्यो,
बाबा कहाँ खाएर आउँथेछ?
साथीको बर्थडे भन्थ्यो, पार्टी भन्थ्यो। अनि त्यसै सुत्नुहुन्थ्यो। बेलुका पनि बिहान बिहानै जानुहुन्थ्यो। भरे उहाँ अफिसबाट पनि काम छोडेको त एक हप्ता अगाडि नै भइसकेको थियो अरे। अफिसमा पनि मसँग चाहिँ काममा जान्छु भन्दै जानुहुन्थ्यो। त्यो उता हराउने दिन पनि, भाग्ने दिन पनि के भन्नुभएको थियो भने काममा जान्छु भन्नुभयो। भरे उहाँको दाउ चोरेर भाग्ने रहेछ। त्यही भएर उहाँ चाहिँ त्यसरी गरेर अनि पछि भाग्नुभयो। पछि मैले साहुबालाई फोन गरेर सोद्धाखेरि चाहिँ एक हप्ता भइसक्यो शिवले त काममा नआएको नानी, हामीलाई त केही पनि थाहा छैन, एक हप्ता भयो उसले हिसाब लिएको भनेर भन्नुभएको थियो। उहाँबाट पनि उहाँको खातामा 2 लाख पैसा हालिदिइसक्नु भएको थियो अरे।
अनि तपाईँको श्रीमानको त अनि संसारमै नहुने माया जालमा फसिसकेको रहेछ होइन, अर्कैलाई माया प्रीति गाँसिसकेको रहेछ, मनमुटु दिइसकेको रहेछ। त्यही भएर चाहिँ तपाईँको श्रीमानले त्यस्तो त्यस्तो कुराहरू गर्ने तपाईँसँग, र तपाईँलाई चाहिँ तपाईँले बनाएको खाना चाहिँ मन नमिठो हुने त्यस्तो भएको रहेछ नि त।
हजुर,
बुझ्दाखेरि है, कुरा बुझ्दाखेरि
त्यही भएर होला त्यसरी गरेर हिँड्नु भएको। अहिले उहाँले मलाई यति धेरै दुःख दिएर हिँड्नु भएको छ सर। यहाँ कोठामा केही पनि छैन, मैले
खानेकुरा रासन पानी केही छैन।
छैन, मैले चामल छैन, पैसा कहिले आउँछ भन्दाखेरि के भन्नुहुन्थ्यो, जहिले चुके होस् तँलाई के मतलब, म केही ल्याउँदिनँ भन्नुभयो त्यो शनिबारको रात। अनि आइतबारको बिहान भाग्नु भएको, दिउँसोतिर भाग्नु भयो।
नानीहरू चाहिँ कतिजना छन्?
उहाँलाई मतलब अहिले नानी एउटा छ सर, छोरीको स्कुलमा फी नि तिरेको छैन। कति धेरै हल्लापत्र बनाएको छ, बिजोग बनाएर हिँड्नु भएको छ।
बिचरा। श्रीमानको नाम के भन्नुभयो?
शिव कुमार दनुवार हो सर।
दर्शकवृन्द हेर्नुहोस्, यी पीडित श्रीमतीको आँखाबाट आँसुको थोपाहरू झरिरहेको छ, रुइरहेको छ धुरु धुरु। ती शिव कुमार दनुवार आखिर कहाँ गइन् त, आखिर कहाँ गए त? दर्शकवृन्द, त्यो पनि 3 लाख 3 तोला सुन र 2 लाख पैसा लिएर यति बेला फरार भएको श्रीमतीले आरोप लाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला घरमा रासिन पानी खानु छैन, छोरीको फी तिर्नु पनि छैन भनेर धुरु धुरु यहाँ रुइरहेको दृश्यहरू तपाईँले देखाइरहेका छौँ। प्रशासन कार्यालय या नत्र हाम्रो सिधै फोन नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि हेर्नुहोस् यस्तरी अर्काको छोरी लिएर बिजोग किन बनाउनु र ती बच्चाको के दोष थियो र ती पढ्दै गरेका सानो बच्चाको। दर्शकवृन्द, यति बेला हेर्नुहोस् त, हरि बिजोग भएको छ यी परिवारमा। यी श्रीमतीले कहाँ कहाँसम्म खोजेनन्। दर्शकवृन्द, ती श्रीमानले यी जिउँदो श्रीमतीको मृत्यु दर्ता पनि बनाइसकेको रहेछ। दर्शकवृन्द, आखिर जिउँदो मान्छेको मृत्यु दर्ता बनाउने कुन कानुनमा लेखिएको छ? पक्कै पनि यस्तोलाई कानुनी कारबाही पक्कै पनि हुनुपर्छ। हामीले मात्र खोजिरहेका छैनौँ, यति बेला प्रहरी प्रशासनदेखि लिएर यी श्रीमतीले पनि खोजिरहेको छ। पक्कै पनि शिवकुमार दनुवार, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहीँबाट तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ सही सलामत फोन गर्नुहोला हामीलाई, नत्र त तपाईँको श्रीमतीलाई फोन गर्नुहोला, नत्र त प्रहरी प्रशासनमा फोन गर्नुहोला, किनकि लुकेर बसेर तपाईँहरूको समस्याको समाधान हुँदैन। पक्कै पनि तपाईँ सम्पर्कमा आउनु भएन भने पक्कै पनि तपाईँलाई हामी बिहानको राति चाहिँ भालेको डाकमा कुकुरी कहाँ गर्दाखेरि रङ्गे हात समात्नु पर्दाको माहौल त्यति बेला कस्तो हुन्छ याद गर्नुहोला। यो तपाईँले निधारमा लेखेर राख्नुहोला हामीले भनेका कुराहरू। पक्कै पनि तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ सिधै भन्नुहोस् हाम्रो टेलिभिजन मार्फत।
म के भन्न चाहन्छु भने उहाँलाई, अब उहाँले मलाई एकचोटि के गर्नु खोज्नु भएको हो, के गरेर हिँडेको हो, मलाई लाग्छ उहाँले बिहे गरेर हिँडेको, म ग्यारेन्टी दिन्छु उहाँले बिहे गरेको हो। र उहाँले म के भन्छु भने, अनि उहाँले बिहे गर्नु भएको छ भने पनि, जे गर्नु भएको छ भने पनि एकचोटि मलाई भेट्नु म भन्छु।
ग्यारेन्टी दिनुहुन्छ?
म यति मलाई भेटेर उहाँले बिहे गरेको भए पनि या गरे छैन भने पनि मलाई त लाग्छ बिहे नै गरेको हो। अनि जे गरेको भए पनि मलाई एकचोटि भेटेर कुरा गरिदिनु भन्नुलाई म भन्छु, यही मात्रै म भन्छु, मलाई भेटिदिनु भनेर। अनि छोरीले कति धेरै बाबालाई सम्झिन्छ, बाबाले छोरी लाटो न लाटो भएको छ, छोरीले केही गर्नु सकेको छैन, सोच्नै सकेको छैन।
सम्झिन्छ है?
छोरीले कति धेरै उ गर्छ, बाबा भनेपछि कति हुरुक्कै हुन्थ्यो। बाबा कतै पहिला पहिला जाँदा पनि गाडी चढ्दाखेरि बाबालाई एकछिन छोड्नु मान्दैन थियो, बाबाको हात समाएर हिँड्छु भन्थ्यो, बाबालाई नै मात्रै खोज्थ्यो। अहिले कस्तो भएको छ छोरी, हामीलाई एकचोटि भेट्नु भनेर भन्नु चाहन्छु। जहाँ छ जे गरेको छ अनि के गर्नु खोज्नु भएको छ मेरो अगाडि भनेर अनि गर्नु भनेर म भन्छु। यही हो मेरो।
हेर्नुहोस्, यो भिडियोले पक्कै पनि सबैलाई रुवाउँछ होला। आफ्नो छोरीले बाबालाई यतिसम्म मिस गर्छ, यतिसम्म याद गर्छ, तर ती निष्ठुरी बाबाले बुझ्दैन, अर्कै लिएर चाहिँ फरार हुन्छ। आखिर यी सानो बाबुको के दोष थियो, यी नानीको के दोष थियो त? दर्शक पनि हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यी चेलीको आँखाको आँसु हेर्नुहोस् त, पक्कै पनि ती शिवकुमार दनुवारलाई यी श्रीमतीको आँसुको पाप चाहिँ अवश्य लाग्नेछ, किनकि यस्तो माया गर्ने श्रीमती उहाँले निधारमै लेखेर आउनुपर्छ पनि भन्न म चाहन्छु। र हेर्नुहोस् त, ती श्रीमानको लागि ती श्रीमती मृत्यु भयो भनेर मृत्यु दर्ता बनाउने श्रीमानको यादमा हेर्नुहोस् त श्रीमती रुइरहेको, आँसु झारिरहेको। यस्तो श्रीमती पाउनको लागि त पक्कै पनि शिवकुमारजी तपाईँको निधारमा श्री नै लेखेको हुनुपर्छ, किनकि हेर्नुहोस् बकैदा तपाईँको श्रीमतीको आँखाबाट आँसुको ओहिरोहरू झरिरहेको तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ होला। तपाईँ अवश्य पनि तपाईँले यो भिडियो हेर्नुभयो भने सम्पर्कमा आउनुहोला। यदि तपाईँ यो भिडियो देखि देखि पनि बुझ पचाएर लुकेर बस्नु हुन्छ भने पक्कै पनि अघि नै भनिसके तपाईँलाई त्यही युवतीसँग रङ्गे हात समात्छौँ र पक्कै पनि तपाईँ सम्पर्कमा आउनुहोला र यी तपाईँको श्रीमतीको आँसु पुछिदिनु होला, तब मात्र तपाईँलाई श्रीमतीको यस्तो बुझ्ने र यस्तो माया गर्ने श्रीमतीको पाप लाग्दैन। यदि आँसु पुछ्नु आउनु भएन भने पक्कै पनि पाप लाग्नेछ।